कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू र प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अभागि थेगुवा एउटा मेरो पुरानो साथी, झापा झर्दा, इलाम उक्लिँदा, कहिलेकाहीँ इलाम पनि उक्लिनुहुन्छ, हामी कहिलेकाहीँ झापा झर्थ्यौँ। मलाई लाग्छ महानन्द पुरस्कारकालीन 2045-46 साल, 44-42 सालदेखिका साथी आज चौथो सङ्ग्रह लिएर सपनाहरुको बही लिएर उभिनु भएको छ। यो अगाडिका मसँग लाग्छ दुईटा किताब त छन्, त्योभन्दा अगाडिको किताब मसँग छैन होला उहाँको। यो प्रकाशित जुन नयाँ पुस्तक छ, यो पुस्तकलाई यहाँनिर यस पुस्तकका बारेमा बोल्नको लागि, समीक्षा गर्न उभिँदाका लागि फेरि एउटा कुरा भनिहालौँ। एउटा कवि प्रकाश थाम्सुवाङ र हामी बेला बेलामा कुराकानी गर्छौँ। कवि बिग्रियो भने समीक्षक हुन्छ अरे क्या, लेखक साहित्यकार बिग्रियो भने समीक्षक हुन्छन् अरे भन्छौँ है। अब कविता त लेखिँदैछ, अब जबरजस्ती कोही कोही बेला पनि अब समीक्षा गर्न त उभिनै पर्दो रहेछ। अब आफ्नै साथीभाइहरूको समीक्षा गर्न पाउँदाखेरि झन् मन गदगद हुन्छ। पहिलो कुरो त अभागि थेगुवाजीको कविताका पुस्तकका बारेमा बोलिराख्दाखेरि हामीले मस्तिष्कबाट पहिला सुरु चाहिँ मोहन कोइराला, तुलसी दिवस, बैरागी काइँला, ईश्वर बल्लभका कविताहरूलाई मस्तिष्कमा राखेर अनि अभागि थेगुवालाई का बारेमा बोल्न थाल्यो भनेदेखि त्यो भ्रम हुन्छ। पहिला त्यो मूर्खता हामीले गर्न हुँदैन। मान्छेको सापेक्षता भनेको, मान्छेको एउटा कविको सापेक्षता भनेको उसले लेखेको सिर्जना हो। त्यो सिर्जना चाहिँ कोहीसँग पनि तुलना गर्न सकिँदैन र त्यो तुलना त्यो अनुसार त्यसकै मापक उसमा चाहिँ मापनमा हुनुपर्छ भन्ने जरुरी छैन। त्यो सिर्जना अहिले जुन यो पुस्तक आएको छ, यो पुस्तकका बारेमा, आवरणका बारेमा, यसका के का बारेमा, के का बारेमा अघि केशवा सरले पनि बोल्नुभयो। पुस्तकका बारेमा विवाद छैन। पुस्तक एकदम बडो सुन्दरसँग छापिएको छ। मेरो पनि चारवटा किताब निस्किसक्यो, अहिलेसम्म यस्तो हार्ड कपी निकालेर मेरो अहिलेसम्म हिम्मतै गरेको छैन मैले। अलिक महँगो पनि पर्छ होला हार्ड कपी है। अनि पुस्तकको जुन आकर्षण छ त्यो बडो राम्रो छ। तर पुस्तक हामी जस्तो लेख्ने मान्छे, हामी अध्येताहरू भनेको पुस्तकको आकर्षण बाहिरको आवरणभन्दा पनि भित्र के छ भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। म संक्षिप्त रूपमा यो कविताभित्र पस्ने एउटा धृष्टता गर्न चाहन्छु। कविता तेस्रो आयामले भनेको थियो कि यसको उचाइ गराइ, यसको चेप्टो जुन आयतन भन्यो, कविताको आयतन भनेको त्यो वास्तवमा त्यो भनेको नै अहिले बुझ्दा मलाई कस्तो लाग्छ भनेदेखि त्यो कविताले के भन्न खोजिरहेछ, त्यो कविताको गुण रहस्य के हो, त्यसको जिस्ट के हो, त्यसले भन्न खोजेको तत्त्व के हो, त्यो कविताको डेप्थ के हो भन्नु चाहिँ के हो भन्ने कुरो। मान्छेको त्यो बैरागी काइँलाले जुन व्याख्या गर्नुभएको थियो, त्यो चौडाइ गोलाइ आधा के के भनेर एउटा गोलार्ध एउटा परिधिको जुन व्याख्या गर्नुभएको थियो, त्यो सम्पूर्ण भनेको चाहिँ के रहेछ भने अहिले बुझ्दाखेरि त्यो कविताको तत्त्व के हो, कविताले के बोल्न खोजेको छ, कुन समयलाई इङ्गित गर्न खोजेको छ, कुन भाषा कुन शैलीमा कवितालाई अभिव्यक्त गर्न खोजेको छ, त्यो कतिको बलियो छ त्यो कविता भन्न खोजेको हो भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि त्यो सापेक्षतामा पनि हामी अहिले नपसौँ। सर्वप्रथम त उहाँले सुरुमै लेख्नुभयो कि त्यो पुस्तक प्रकाशनको पीडा के, एउटा पीडा मलाई सुरुमै खड्क्यो कि बाहिर विदेशमा बस्ने को साथी त्यहाँ अगाडि उसमा भूमिकामा उल्लेख गर्नुभएको छ, उसले चाहिँ यति दिन अगाडि पठाइदिएको पैसाले थुपारेर आएको थियो, निकाल्ने अवसरै पाइएन। अहिले पनि नेपाली कवि, नेपाली लेखक, साहित्यकारहरूलाई गोजीबाट पैसा निकालेर पुस्तक छाप्नुपर्ने पीडा छ है। त्यो हट्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो हटाउनुको लागि के गर्ने त भन्दाखेरि त्यो अरू कसैले सक्दैन, तपाईँले सक्ने हो। तपाईँले चिज राम्रो लेख्नुभयो, तपाईँले चिज उत्पादन राम्रो गर्नुभयो भनेदेखि यसरी विदेशबाट पैसा आउनु पनि पर्दैन, छाप्नुको लागि पैसा खोजिराख्नु पनि पर्दैन, यसरी ठाउँ ठाउँमा गएर यसरी प्रचार प्रसार गरेर हामी साथीभाइ बढेर हिँड्नु पनि पर्दैन। राम्रा चिज छ भनेदेखि तपाईँको कुना काप्चाका मान्छेले खोजी खोजी पढ्छ। यसको मतलब फेरि अन्यथा यसलाई नलिनु होला, एउटा उसको सन्दर्भमा मात्रै मैले भन्न खोजेको हो।
हामीले लेख्ने चिज के हो, कन्टेन्ट के हो, हामीले उत्पादन गर्ने चिज के हो, त्यसमा हामी निर्भर भयौँ। म के लेखिरहेको छु भन्ने कुरो एउटा लेखकले पहिला आत्मसात गर्न सक्यो भनेदेखि, त्यसलाई बुझ्न सक्यो भनेदेखि, त्यसलाई छुन सक्यो भनेदेखि तपाईँले गर्ने सिर्जना साँच्चै उन्नत हुन्छ भन्ने मेरो ठम्याइ र मेरो विश्वास हो। पावर अफ पोएम भन्छौँ हामी, क्या अघि जुन भन्छौँ पावर अफ पोएम, हामी जुन भन्छौँ कविताको शक्ति भनेको पनि त्यही नै हो। तर पनि यो कविता सङ्ग्रहले एउटा चाहिँ के छ भनेदेखि समय र युग सँगसँगै कविजी हिँड्न खोज्नु भएको छ। हाम्रो समयमा हामीले भोगिरहेको समय, हाम्रो वर्तमान, हाम्रो अवस्था, राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक जुन विविधता छ, जुन हाम्रो सङ्क्रमण छ, त्यो सङ्क्रमणको आवाज, संयुक्त आवाज यो कविता सङ्ग्रह हो। अब शैलीगत रूपमा भन्ने हो भनेदेखि हरेक कविको आफ्नो आफ्नो शैली हुन्छ। हामी बेला बेलामा भन्ने गर्छौँ, बेला बेलामा गफ पनि गर्छौँ। कविताका विषयवस्तु एउटै हुन्। तपाईँले भोगेको समाज यही हो, मैले भोगेको समाज पनि यही हो, अर्को नेपालीले भोगेको समाज पनि यही हो, राजनीति यही हो, यहाँको अर्थतन्त्र यही हो, यहाँको समाज यही हो, यहाँको परिस्थिति यही हो, बनोट यही हो। हामी जुन अर्थव्यवस्था, अर्थतन्त्र, राजनीतिमा हामी जुन हुर्किरहेका छौँ, जुन संस्कारमा हामी हुर्किरहेका छौँ, हामीले भोगिरहेको यथार्थ पनि यही हो। तर कविले यो सबैले बताउने, सबैले लेख्ने भनेको यही समयलाई लेख्ने हो। बैरागी काइलाले यही समयलाई लेख्नुभयो, विजय मल्लले यही समयलाई लेखेर जानुभयो, ईश्वर बल्लभले त्यही समयलाई लेखेर जानुभयो, आफ्नो समयलाई लेखेर जानुभयो। हामी पनि यही समयलाई लेखिरहेका छौँ। तर त्यो समयलाई लेखिरहँदाखेरि त्यसलाई अभिव्यक्त गर्ने शिल्प, शैली र कला त्यो मौलिक हुन्छ मान्छे कवि र स्थापित हुन्छ भनेदेखि कविलाई कसैले चिन्छ भनेदेखि प्रकाश थाम्सुवाङलाई, विवश बलिभद्र कोइरालालाई, विवश बलिभद्र सुन्दर कुरूपलाई सुन्दर भन्ने किन चिन्छ भनेदेखि उसको शैलीले चिन्छ। अघि भने विषयवस्तु त एउटै त हो नि, सबै एउटै हो। हामी बाँचेको परिवेश, समाज एउटै हो, लेख्ने विषयवस्तु त्यो हो, हामीले भोगेको समाज पनि यही हो, भोगेको परिस्थिति यही हो। उयो कविले अभिव्यक्त गर्ने शैली जुन छ त्यो शैली वास्तवमा नेपाली साहित्यमा त्यो इस्ट्याब्लिस हुने हो है। त्यो शैलीले गर्दाखेरि कवि कवि हुने हो है। राम्रा कविहरू जो हामी भन्छौँ उसको त्यो मौलिक शैलीले गर्दाखेरि उनीहरू कवि भएर चिनेका छन्, इस्ट्याब्लिस भएका छन्। यस मानेमा अभागि थेगुवाको जुन शैली छ त्यो शैली पनि उहाँको आफ्नो मौलिक शैली छ। उहाँ शिक्षक त अघि पनि कुरा उठ्यो, उहाँ शिक्षक त हो, मलाई थाहा छ त्यो त उहिलेदेखि। बेला बेलामा यसो फेसबुकमा देख्छु प्रधान अध्यापक भन्ने यसो बोर्ड अगाडि देखेर फोटो खिचेर हालिरहेको पनि देख्छु अभागि, मलाई लाग्छ उहाँ प्रधान अध्यापकै हुनुहुन्छ होला। अब उहाँको विषय गणित हो होइन मलाई थाहा छैन त्यो चाहिँ है। तर यसमा जुन म्याथमेटिकल त्यो उहरू युज भएको छन्, यसमा जुन भएको छ, योभन्दा अगाडि पनि केही कविताहरू मैले पढेको, अन्य कविहरूका कविताहरू पढेको, यसमा पनि उहाँले प्रयोग गर्नुभएको छ। यो अन्य कविहरूमा हुँदै आएको हो, तर यसमा उहाँले बढी प्रयोग गर्नुभएको छ है। त्यो बाजे र नातिसँगको फेरि त्यो शब्दसँग उहाँको कति मोह, कति सम्बन्ध है। धेरै कविताहरू यो बाजे र नातिको उसलाई चाहिँ मिथक बनाएर, बिम्ब बनाएर उहाँले लेख्नु भएको छ है। अब जातले त लिम्बू हुँदैन हो उहाँ होइन, उहाँ आफ्नो भाषा, शैली, शिल्प, आफ्नो सांस्कृतिक बिम्ब त आउने नै भयो अनि यसमा ठुलो कुरो भएन। म आफ्नो जातिको ल्याउँला होइन, आफ्नो अब त्यो जो जुन जातिसँग आफ्नो नजिक ऊ छ, आफ्नो सांस्कृतिक अन्तर्घुलन छ, त्यसले त आफूलाई इन्सपायर गरेर त्यो खालको बिम्ब र उता आउने नै भयो होइन। त्यस कारणले गर्दाखेरि ती बिम्बहरू पनि वास्तवमा प्रचुर रूपमा आएका छन्। मैले देखेको तिनवटा, यो म्याथमेटिक्स, यो सांस्कृतिक उसको बिम्ब र यो जुन संस्कारगत जुन हाम्रो उसको छ परम्परा अनुसारको जुन बिम्बहरू त्यसमा छ। तर यसमा अलिकति के छ भनेदेखि कविताको शैलीले अहिलेको समयलाई कति पछ्याउन सकेको छ है। अहिलेको कन्टेम्पोररी हाम्रो स्पिड जे छ, जुन कविताको नेपाली साहित्यको लाइन जे छ है, हामी जसलाई राम्रो कविता भनेर मानक कविता मानिरहेका छौँ, जुन कवितालाई सुन्दाखेरि आहा भन्छौँ हामी, कति राम्रो कविता लेखेछ भन्छौँ हामी हगि।
म माथि विमोचन गर्ने ठाउँमा छु।
अब त्यो कविताको चाहिँ त्यो दौडमा चाहिँ यो सपनाहरुको बही कहाँसम्म छ होइन, कहाँसम्म पुग्न सकेको छ भन्ने कुरो एउटा विमर्शको कुरा हो। मलाई लाग्छ के छ भनेदेखि एउटा राम्रो कविले लेखेको कविता साँच्चै राम्रो, अब अर्को कविले लेखेको कविता चाहिँ भएर साह्रै झुर। मैले अघि भने त्यो झुर भन्ने चाहिँ के हो भनेदेखि अर्को मानकलाई त्यो छेउमा राखेर उसको मस्तिष्कमा दाँचेर हेर्ने जुन हाम्रो प्रवृत्ति छ, मनस्थिति छ, मानक छ, जुन मानकले हामी हेर्छौँ त्यसले गर्दाखेरि वास्तवमा झुर र राम्रो अथवा उत्तमको जुन हामी जुन क्याटेगोराइज गर्छौँ त्योबाट सिर्जना हुने कुरा हो भन्ने मलाई लाग्छ। त्यसकारण सिर्जना आफैमा के छ भने झुर हुँदैन भन्ने मलाई लाग्छ। सिर्जना भनेको सिर्जनै हो होइन। अब त्यो कुन चाहिँ अब्बल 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 भनेको जाँच्ने के त कसरी नेपाली साहित्यमा अब्बल यो चाहिँ राम्रो उत्कृष्ट हो भनेर के हाम्रो कसै छ र त्यसलाई मापन गरेर यो चाहिँ साँच्चै राम्रो यो चाहिँ नराम्रो भन्ने भन्नुहुन्छ। तर भाषागत शिल्प शैली र कलालाई चाहिँ एउटा प्रमुख चाहिँ मान्नै पर्छ है। त्यसलाई पनि आधार मानेर हामीले चाहिँ मस्तिष्कमा राखेर काम गऱ्यौँ भनेदेखि, लेखनमा हामीले अलिकति चिन्तन गऱ्यौँ भनेदेखि नेपाली साहित्य सुदृढ हुन्छ र हामीले खोजिरहेको साहित्य त्यसमा हामीले सुगन्ध त्यसमा पाउँछौँ भन्ने हामीले लागेको छ। कविता एकातिर हामी देख्छौँ कविताहरू विभिन्न शब्दहरू नेपाली व्याकरणका, नेपाली भाषाका बढी युजमा नआएका शब्दहरू। भाषाको शब्द त कस्तो भनेदेखि जति बढी युजमा आयो उति सरल हुँदै जाने न हो त्यो त होइन। जति हामी बढी प्रयोग गर्छौँ, जति जनमानसमा घुल्दै जान्छ त्यो भाषा त्यति सरल हुँदै जाने हो। तर कस्तो भनेदेखि हामीले जुन प्रकारले एउटा भाषालाई चाहिँ एउटा जति जुन सरल रूपमा यो पुस्तकमा अभिव्यक्त भएको छ भाषा शिल्प, एकदमै कविता बुझ्नुको लागि ठुलो माथा पचिसी गर्नु पर्दैन, दिमाग होत्लिराख्नुपर्छ भन्ने छैन। एकदम सरल भाषामा सबैले बुझ्ने भाषामा कविता चाहिँ बगेको छ है। अनि सापेक्षित त अघि नै भनिहालेँ। अब यसले के छ भनेदेखि मान्छेभित्रको अन्तर्वेदना, सांस्कृतिक चेतना र सांस्कृतिक जुन मूल्य र मान्यताका कुराहरू जुन हिजो जुन अवस्थासम्म जसरी साँगुरिएर बसेको थियो त्यसले वास्तवमा निकास खोज्नको लागि जुन मूल बाटो खोजिरहेको छ अहिलेको समयमा, यो समाजले जुन बाटो निकास खोजिरहेको छ त्यो सँगसँगै कविजी के छ भनेदेखि हिँड्न खोज्नु भएको छ कि राजनैतिक आखिर हामी एक समय भन्थ्यौँ नि त, प्रजातन्त्र आएपछि सबै थोक पाइन्छ होला, लोकतन्त्र आएपछि सबै चिज हुन्छ होला भन्थ्यौँ। त्यो त झुट रहेछ वास्तवमा, होइन रहेछ नि त। त्यो पछाडि पनि त मान्छेका चाहनाहरू अनगिन्ती रहेछ नि त। सांस्कृतिक स्वतन्त्रताका कुराहरू रहेछन्, होइन, अन्य स्वतन्त्रताका कुराहरू रहेछन्, होइन, अन्य आर्थिक उसका कुराहरू रहेछन्। भन्नु मतलब यो सङ्ग्रहले के छ भनेदेखि राजनैतिक स्वतन्त्रता, राजनैतिक प्राप्ति मात्रै सबै कुरो प्राप्ति होइन रहेछ। त्यसदेखि बाहेक पनि अन्य ती तपसिलमा रहेका जुन हाम्रो स्वतन्त्रताहरू छन्, मनभित्र कुण्ठाभित्र रहेका कुराहरू, ती स्वतन्त्र हुनको लागि अझै समय रहेछ, अझै यो आन्दोलन क्रान्ति अझै चाहिँ के छ भनेदेखि हाम्रो समाजभित्र हुन जरुरी छ भन्ने कुरो वास्तवमा यो सङ्ग्रहको एउटा सार तत्त्व का रूपमा मैले चाहिँ यो दुई दिन पढ्दाखेरि मैले बुझेको छु। पुस्तकलाई त मैले त वास्तवमा दुई सरो स्वाट्टै पढेँ होइन, दुई सरो पढ्दाखेरि रमाइलो पनि लाग्यो कि एउटा साथीले एउटा राम्रै सङ्ग्रह लिएर आउनु भएको छ। मैले अघि भने तर यति हो, यसमा चाहिँ अलिकति नूतन चेतना, नूतन भाषा, नूतन शिल्पलाई अलिकति कडा रूपमा अलिकति मेहनत गरिदिनु भएको भए यो अझै सुन्दर हुन्थ्यो कि भन्ने लाग्छ है। अब यसलाई अनि यसमा कस्तो भनेदेखि समयको प्रवाहमा हामी जसरी अल्झेर अहिले पनि बसिरहेका छौँ र समयको उसमा चाहिँ हामी त्यो दौडिन खोजिरहेको मान्छे चाहिँ जसरी विभिन्न परिवेशले हाम्रा समाजले उसले चाहिँ हामीले छेक्न खोजिरहेको छ, त्यो छेक्न खोज्दा पनि त्यो छेक्न खोज्ने पनि अहिलेकै जुन वातावरण छ, जुन पर्खाल भनेर उभिएको वातावरण, त्यसलाई राजनैतिक भन्नुहोस् अथवा सामाजिक भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसका विरुद्ध पनि यो कविता सङ्ग्रह उभिएको छ। अनि यो कविता सङ्ग्रह चाहिँ सट्ट पढिराख्दाखेरि चाहिँ एक खालको एउटा फ्ल्यासब्याक आउँछ क्या, कतै यो अभागि थेगुवाको शैली होइन कि अर्कै पो हुनुपर्थ्यो कि। यत्रो वर्षदेखि एउटा साधना गरिरहेको, कवितामा साधना गरिरहेको साथी होइन, योभन्दा अलिकति पृथक भइदिएको भए हुन्थ्यो कि भन्ने एउटा मेरो व्यक्तिगत रूपमा मेरो एउटा साथी भएको नाताले मेरो चाहना हो। अब यी कुराहरू भोलिका दिनहरूमा पाउँछु भन्ने मैले अपेक्षा राखेको छु। तर पनि के छ भनेदेखि कवितामा ती कविताका तत्त्वहरू उहाँको मौलिकता चाहिँ छ कि कसैबाट अनुग्रहित भएर, कसैबाट त्यो सारेर, कसैबाट सिकेर अथवा कसैबाट त्यो प्रभावित भएर मात्र यी भाषाका रूपमा अभिव्यक्त भएका कविताहरू होइनन्, उहाँका केही मौलिक शैलीहरू यसमा देखिएको छ। जहिले तहिले भेटिरहेको थिएँ उहाँलाई, भेट्दाखेरि आकाउ भन्ने उहाँको एउटा शैली छ क्या, थेगो है। त्यो बेला बेलामा केमा बाहिर बोल्दा पनि अथवा केमा बोल्दा पनि फेसबुकमा लेख्दा पनि उहाँले लेखिराख्नुहुन्छ क्या त्यो शैली होइन। त्यो शैली वास्तवमा यहाँ त्यो पनि यो म आकाउ भन्ने अभागि थेगुवा भन्ने मेरो साथी हो भन्ने कुरो म त्यो जानिहाल्दछु क्या त्यो। त्यसले गर्दाखेरि उहाँको यो थेगुवा पनि वास्तवमा अलिअलि यसमा उस भएको छ। अनि अघि जुन दुई यो कवितामा केशबहादुर सर र गुरुआमाले जुन उल्लेख गर्नुभयो शिक्षक कविता, मैले पनि पढेको हिजो कविता कि त्यो शिक्षकले पढाइरहेको बच्चा चाहिँ बजारमा गएर भेट्दाखेरि कतातिर के बोकिरहेको पो थेगो के बोकिरहेको र के रे त्यो कता ट्यापे भएर बसिरहेको होइन। अब ती सबैको कुरा त शिक्षकले जिम्मा लिन त सक्दैन होइन। अब यो कुरा लेखिरहँदाखेरि चाहिँ त्यो किताबी ज्ञानले मात्रै चाहिँ वास्तवमा मान्छेको जीवन बन्दैन कि भन्ने मलाई लाग्यो। हामी शिक्षकहरू, यहाँ त धेरै शिक्षक हुनुहुन्छ, यहाँ कार्यक्रम चलाउने हाम्रो सजीवजी पनि शिक्षकै हुनुहुन्छ है, 80% यहाँ शिक्षकहरू हुनुहुन्छ, अन्यथा नमान्नु होला।
80%
तपाईँले स्कुलमा विद्यार्थीलाई पढाइरहँदाखेरि तपाईँले किताब मात्रै पढाउनुहुन्छ कि अर्को किताबभन्दा अलिक बढी चाहिँ नैतिक शिक्षा पनि पढाउनुहुन्छ, नैतिक ज्ञान पनि भोगाउनुहुन्छ? किताबी ज्ञानले त मान्छे त कोरा मात्रै हुँदो रहेछ। मेरो एकजना मामा हुनुहुन्थ्यो, एउटा सानो कुरा उदाहरण दिनु, उहाँ पनि पेसाले इन्जिनियरै हो होइन। अनि मलाई भन्नुहुन्थ्यो, यसलाई अन्यथा नमान्नु होला है, मामाको छोरा एकजना इन्जिनियर छ, अमेरिका बस्छ, अर्को भाइ छ मेरो सानी आमाको छोरो, काकाले बढी चिन्नुहुन्छ, सरस्वती छिर्माको छोरो, ऊ डक्टर छ नेपालको, अहिले राम्रो साइकेट्रिक एमडी डक्टर हो, डाक्टर देवव्रत भन्ने काठमाडौँमा छ। अनि म छु र मेरो अर्को सानी आमाको छोरो छ, के अरे भाइ। यी चारजनामा उहाँहरू मूल्याङ्कन गर्नुहुँदो रहेछ क्या मामाले। अनि भन्नुहुन्छ कि त्यो पढेको जो छ, त्यो साइन्स पढेको, इन्जिनियरिङ पढेको, टेक्निकल लाइन पढेको र एमबिबिएस पढेको र इन्जिनियरिङ पढेको केही यिनीहरू चाहिँ खालि किताब मात्रै घोकेका हुँदो रहेछन्, त्यहाँदेखि बाहिर यिनीहरू दुनियाँ देखेको छैन, फर्मुलामा मात्रै उसको जिन्दगी बितेको हुँदो रहेछ र यो टेक्निकल लाइन पढेका मान्छेहरू व्यवहारमा चाहिँ असफल हुँदो रहेछन् विमल भन्नुहुन्थ्यो। अनि तिमी र त्यो अर्को भान्जो हेर्छु, तिमीहरूले पढेनौ टेक्निकल लाइन त, तिमीहरू उनीहरूभन्दा ठ्याक्कै बेग्लै बेग्लै क्यारेक्टरको छौ भन्नुहुन्छ कि होइन। भन्नुको मतलब यो मैले भन्न खोजेको, यो कहाँ जोड्न खोजेको भनेदेखि हजुरहरूले शिक्षकहरूले पढाइराख्दाखेरि जुन कुरो यहाँनिर अभिव्यक्त गर्नुभयो, आफ्ना आफूले शिक्षा दिएको विद्यार्थी चाहिँ सडकमा चाहिँ के भएर हिँडिरहेको देख्दा त्यो चाहिँ कतै मै पो हुँ कि भन्ने, त्यसले त छुनु पऱ्यो नि त। मैले त्यसो भनेदेखि तिनलाई चाहिँ मैले चाहिँ स्कुलमा राखेर क्लासमा राखेर के पढाएँ त, किताब मात्रै घोकाएछु, यसो गर्नु हुँदैन भनेर नैतिक ज्ञानले चाहिँ उसलाई त बलियो बनाउने काम त मैले गरेँ गरिनँ त, अबदेखि त्यो प्रयत्न गरेँ नगर्ने त भन्ने कुरो चाहिँ प्रमुख हो भन्ने मलाई लागेको छ। र यो तर्फ पनि अन्यथा नमानिकन शिक्षकज्यूहरूले, आदरणीय शिक्षकज्यूहरूले मेरो चाहिँ यो चाहिँ एउटा सानो प्रतिक्रिया मात्रै, यसलाई अन्यथा नलिदिनुको लागि अनुरोध गर्दछु। अनि यो के कविताहरूमा मलाई किताबको यो लाइनहरूमा के के केमा मलाई सबैमा पसन्द त छैन, तर एक दुईवटा लाइनले काहीँ काहीँ कविताहरू चाहिँ सूक्तिका रूपमा क्या मलाई त्यो कवितामा प्राय सबै कविताहरू सबै कविका जस्तो 30वटा कविता सङ्ग्रह छ भनेदेखि त्यो 30वटा कविता राम्रो हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने छैन। त्यो सङ्ग्रहमा 4वटा कविता राम्रो भइदियो भनेदेखि त्यो 4वटा कविताले चाहिँ तपाईँको सङ्ग्रहको ओज बोक्छ है। तपाईँले के छ भनेदेखि 50वटा सिर्जना गर्नुभयो, दुईवटा कविता राम्रो लेख्नुहोस्, त्यो दुईवटा कविता तपाईँको जिन्दगीभर बाँच्ने हो है। सङ्ख्या धेर होइन, कविता धेर लेखिराख्नुपर्छ जरुरी छैन कि। तपाईँले थोरै लेख्दाखेरि कति राम्रो कविता लेख्नुहुन्छ, कति राम्रो सिर्जना गर्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मलाई केही कविताहरूको यो बिचमा चाहिँ त्यो काठमाडौँ खबर भन्ने पत्रिकामा त्यो कविताहरू लामो छ कविता होइन, अब त्यो केही लाइनहरूले टच गर्छ क्या, त्यो सूक्ति भन्छौँ क्या हामी। सूक्तिले चाहिँ जसलाई चाहिँ त्यो विचारका रूपमा, जस्तो हामी महाकवि देवकोटाको केही पङ्क्तिहरूलाई होइन, जसरी हामी कोठामा लेखेर सजाएर राख्छौँ नि, ती कविताहरू चाहिँ ती लाइनहरू, मोतीरामका केही लाइनहरू, देवकोटाका केही लाइनहरू, भानुभक्तका लाइनहरू, ती वास्तवमा सूक्ति छन् क्या। त्यो जीवनको लागि जीवन पर्यन्त पुस्तौँ त्यो मान्छेहरूले बिर्सिँदैनन् है। त्यो कविताभित्र चाहिँ के छ भने सबै कविता राम्रो हुनुपर्छ होइन, सबै लाइनहरू राम्रो हुनुपर्छ भन्ने छैन, तर केही पङ्क्तिहरूले मान्छेलाई टच गर्छ क्या, छुन्छ। त्यस्तै उहाँका कविताहरूका केही लाइनहरूले मलाई पनि छोएको थियो क्या। बलेको आगो ताप्नेहरूले के चुल्हामा पानी नछर्किँदा हुँदैन र? बलेको आगो ताप्नेहरूले के चुल्हामा पानी नछर्किँदा हुँदैन र? भन्नुहोस् त, यति यो दुई लाइनमा कति पावर छ क्या, यो शक्ति क्या, यसको कविताको शक्ति भनेको दुई लाइन हो भन्ने मलाई लाग्छ। कविताले बोल्ने भनेको सबै कविताले त्यो अरू त के छ भनेदेखि त्यसलाई वर्णनहरू हुन सक्छन्, त्यसका साइड उहरू हुन सक्छन्, त्यसलाई सपोर्टिङ गर्ने विषयहरू हुन सक्छन्, त्यसका भाषाहरू हुन सक्छन्, शिल्पहरू हुन सक्छन्। तर कविताले बोल्ने भनेको एउटा लामो कविता बोल्ने भने दुई लाइनले बोल्दाखेरि त्यो एउटा कविता बन्यो क्या। त्यो लामो कविताले सबै लाइनले बोलिरहनुपर्छ जरुरी छ, यो दुई लाइनले भएर त्यो कविता बोल्यो है। त्यस कारणले गर्दा यो कविता मलाई मन परेको उहाँको कविता। त्यस्तै तपाईँको नयाँ नेपाल भन्ने कविता, यो लामो कविता छ, कविता चाहिँ मैले सबै पढेँ। अब त्यो पढ्दा पढ्दै पनि त्यो दुई लाइनले मलाई ठ्याक्कै छोयो क्या। त्यो सुलिसमा सुनको जलप लगाएर सोकेसमा सजाएको गहना जस्तो हुन्छ। भनेको यो चाहिँ भाषा नबोलेको नयाँ नेपाल कि वास्तवमा सुक्ति जस्तो लाग्छ। यो दुई लाइनले वास्तवमा त्यो कविताको ओज बढेको छ। त्यस्तै तपाईँको यथार्थ सपना दुई भन्ने कवितामा छ, आफ्नो भन्नुको मन छाडेर साँच्चै यो सपना जस्तै मेरो सबै सबै अरूको रहेछ, आफ्नो नामको जिउनु पनि अरू कसैको निम्ति रहेछ। एउटा लेखक, कवि, साहित्यकार, सांस्कृतिक क्षेत्रमा काम गर्ने मान्छेहरूले जसले जेसुकै भनोस् ऊ आफ्नो लागि बाँचिरहेको लेखिरहेको हुँदैन, यही समाजको लागि अरूकै निम्ति गरिरहेको हुन्छ। वास्तवमा उहाँले यो कवि, लेखक, सांस्कृतिक कर्मी, साहित्य चिन्तनमा लागेका मान्छेहरूले जुन कुरा फिल गरेको हुन्छ त्यो फिललाई उहाँले यो चार लाइनमा जम्मा जम्मी भनिदिनु भएको छ कि यो यथार्थ हो क्या, जीवनको यथार्थ हो, लेखक र सांस्कृतिक कर्ममा लाग्नेहरूको मान्छेहरूको जीवनको। त्यस्तै शिक्षक दुईमा अघि जुन भन्नुभयो त्यो अघि त त्यो भनिहालेँ मैले, त्यो व्याख्या गरिहालेँ यहाँहरूलाई। बुद्धले अस्त्र दुई भन्ने एउटा कविता छ, छोटो कविता छ। त्यसको लास्ट लाइनमा गएर भोक र रोगहरूसँग पनि बारुद गोला साट्नु पर्ला, शान्तिको प्रतीकलाई पनि हतियार बिराउनु पर्ला। वास्तवमा यो चार लाइनले गर्दाखेरि यो कविता वास्तवमा साँच्चै सुन्दर भएको छ। अरू पनि धेरैहरू छन्, अब लामो समय नलिउँ, अरू कविहरूको पनि कविता पढ्ने कार्यक्रम आदि इत्यादि छ। र यो चौथो कविता सङ्ग्रहमा आइपुग्दाखेरि अभागि थेगुवाजी मेरो एउटा पुरानो मित्रलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र आगामी दिनमा पनि यो यात्रा निरन्तर रहोस्, आउने दिनहरूमा अझ सशक्त भएर बलिया कविताहरू थेगुवाजीको पढ्न पाऊँ, शुभकामना भन्न चाहन्छु। र अन्तिममा कविता भवानी दाईको बारेमा कविता पढेँ, बडो मजा लाग्यो क्या। बिर्सिसकेका मान्छेहरू ठ्याक्क सम्झेँ हिजो बेलुका क्या, त्यो ठ्याक्क भवानी घिमिरे दाईको कविता पढ्दाखेरि अब त्यो आसाम, डुवर्स, मेघालय घुमेर चाहिँ नेपाली भाषा साहित्य आन्दोलनका लागि उसले गरेको योगदान होइन, कहिले कहाँ डुलेको छ, उहाँ बर्माको जङ्गल पुगेको छ, कहिले डुवर्समा पुगेको छ, कहिले आसाममा पुगेको छ, कहिले इलाममा आएको पुगेको छ, कहिले पाँचथर पुगेको छ, कहिले चाहिँ के अरे ऊ सडक कविता क्रान्तिको बेला काठमाडौँको सडकमा गएर चाहिँ के अरे पञ्चायती व्यवस्थाको विरुद्धमा चाहिँ व्यवस्था ढाल्नुपर्ने खालका चाहिँ कविताहरू होइन, म ब्रह्मपुत्रको किनारमा बसेर भनेर चाहिँ त्यो उग्र कविताहरू पढिरहेको त्यो मान्छे, अग्लो त्यत्रो काया कल्प भएको मान्छेलाई हिजो बेलुका यो कविता पढ्दाखेरि यो कविता पोर्ट्रेट कविता, अर्को कविता मैले दान खालिङ दाईको बारेमा त्यो लेखेर कविता लेखेर लास्टमा त्यो पोइन्ट आउट गर्नुभएको छ कविजीले। दान खालिङ पनि एउटा नेपालले एउटा सम्झिराख्नुपर्ने मान्छे हो, एकदम बिर्सन नहुने मान्छे, अद्वितीय मान्छे हो। र दान खालिङ र भवानी दाईको बारेमा अब भवानी दाईसँग त बढी सङ्गत गरेको हिसाबले पनि मलाई त्यसले छोयो है। त्यो कविता वास्तवमा राम्रो कविता लागेको छ। कमसेकम पोर्ट्रेटका रूपमा भए पनि यी कविताहरू, मैले पनि केही पोर्ट्रेट कविताहरू लेखेको छु होइन। त्यसरी चाहिँ दान खालिङ र भवानी दाईका बारेमा यी कुराहरू कविताहरूमा अभिव्यक्त गर्न भएको मैले पढ्न पाएँ। र थेगुवाजीको भोलिका दिनहरू सफल सृजनाको कामना गर्दै म अहिलेलाई यति नै उहाँका पुस्तकका बारेमा राखेँ। के कसो गरेँ तितो माने भन्ने क्षमा गरिदिनु होला, एउटा साथीले होइन राम्रैको कुरा भन्यो कि भनेर, एउटा माया गरेर भन्यो कि भनेर ठानिदिनु होला भन्ने अपेक्षासहित म अहिले बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।